माया, प्रेम, स्नेह, समझदारी र जिम्मेवारी, यी सबै के हो? वास्तवमा उनीसँग टाढा, धेरै टाढा भइसकेपछि मात्र थाहा पाएँ। यो नदी, यो बाटो अनि यहाँका ढुङ्गा माटो, यी सबैसँग एउटा गहिरो नाता जोडिएको छ, जहाँ मैले उनलाई अन्तिम विदाई गरेको थिएँ।
पापा, यो के गरिरहेको?
आज तिम्रो मम्मीको धेरै याद आयो बाबु। आजभन्दा करिब 6 वर्ष अघिको कुरा हो। एक दिन जब साँझ पखमा थकित अवस्थामा घर पुगेँ, आज त जसरी भए पनि यो कुरा अन्जुलाई भन्नै पर्यो। तिमीसँग एउटा जरुरी कुरा गर्नु छ।
के कुरा?
मैले निकै हिम्मत गरेर भने, मलाई तिमीसँग सम्बन्ध विच्छेद चाहियो।
किन?
पुनमको नाम लिन सकेन, मात्र यति भने, चाहियो। अर्को दिन दिउँसो हातमा सम्बन्ध विच्छेदको कागजपत्र लिएर जब म अन्जुको सामु पुगेँ, यही आशाले कि सायद अन्जुले सजिलै सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गर्नेछिन् र मलाई पुनमसँग विवाह गर्न सजिलो हुनेछ। तर अन्जुले कागज सरसर्ती पढिन् र रुँदै च्यातचुत पारेर फालिदिन्। म के गर्ने के नगर्नेको स्थितिमा अफिस फर्किएँ। साह्रै माया गर्थे। हामी अफिसमा सधैँजसो भेटघाट र रमाइलो गर्दै दिन बिताउँथ्यौँ। यो कुरा मेरो साथीलाई कति चित्त बुझेको थिएन।
यो सब के भइरहेछ? मलाई तिम्रो चाला कति ठिक लागिरहेको छैन।
किन, के भो र?
आफूले सम्हाल्ने प्रयास गर। घरमा बाबु भाउजू हुँदाहुँदै।
प्रेम गर्नु के अपराध हो र? I love Punam. म पुनमलाई माया गर्छु। म पुनमलाई सारा खुसी दिन चाहन्छु। अन्जु चियासँगै एउटा कागज मलाई दिएर गइन्। त्यो कागजमा अन्जुले एउटा शर्त राखेकी थिइन्। सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने आजदेखि 1 महिनासम्म हाम्रो विवाह भएको पहिलो महिनामा जस्तै घरमा मायालु वातावरण बनाइराख्नु पर्नेछ। मलाई अनौठो लाग्यो, तर सँगसँगै खुसी पनि, किनकि 1 महिनापछि अन्जु सम्बन्ध विच्छेद गर्न तयार थिइन्, केवल यो शर्तमा।
यस्तो अनौठो शर्त राखेको?
म पनि छक्क परेको छु।
सब तिमीलाई आफ्नो नजिक ल्याउने चाल हो, सब थाहा छ मलाई। जतिसुकै चलाखी गरे पनि तिमीलाई मबाट टाढा हुन दिने छैन।
एक दिन बिहानको समय थियो। म अफिस जाने तयारीमा थिएँ। अन्जु पनि कतै बाहिरको तयारी गर्दै थिइन्। धेरै दुब्लाएकोले होला सायद जिउमा कपडाहरू पनि ठिक जँचिरहेको थिएन।
म पुनः शर्त बमोजिम उनको सामुन्ने पुगेँ।
भाउजूलाई कस्तो छ सन्तोष?
निकै दुब्लाइ छन्। सोच्दैछु कतै उपचारको लागि लानुपर्छ कि।
बरु छिटो गर है।
भुवन, भुवन, I am sorry.
Santosh.
म अन्जुलाई गुमाउन चाहँदैन भुवन।
हो सन्तोष, भाउजूले तिमीलाई धेरै माया गर्नुहुन्छ। भाउजू सती सावित्री हो। जाऊ आफ्नो परिवार सम्हाल।
म अन्जुलाई सारा खुसी दिन्छु, सारा सुख दिन्छु भुवन।
हो सन्तोष, हो।
त्यसै रात अन्जुलाई अलि धेरै बिसन्चो भएको रहेछ। यो कुरा अन्जुको डायरीमा निकै पछि मात्र मैले भेटेँ। मलाई मेरो गल्तीको अनुभव भइसकेको थियो। म सरासर पुनमको नजिक पुगेँ। पुनम, मैले एउटा कठोर निर्णय गरेँ।
के निर्णय?
म अब अन्जुलाई कहिले पनि छोड्न सक्दिनँ र कहिले पनि अन्जुलाई म सम्बन्ध विच्छेद पनि गर्दिनँ।
नमर्दो।
पुनम रुन थाली।
के लेखिदिउ?
जीवनको अन्तिम समयसम्म यसै गरेर माया गर्न पाऊँ भनेर लेखिदेऊ है। Thank you, जान्छु है। अन्जु, अन्जु, अन्जु के भयो तिमीलाई? अन्जु, अन्जु के भयो? अन्जु के भयो तिमीलाई? अन्जु, म एम्बुलेन्स बोलाउँछु। अन्जु, अन्जु, अन्जु के भयो तिमीलाई? उठ अन्जु, अन्जु,
बाबुलाई राम्रोसँग ख्याल राख्नु होला है।
अन्जु, अन्जु! अन्जुको मृत्यु नहुँदै मैले सम्बन्ध विच्छेद गरेको भए मेरो छोराको नजरमा म सधैँभरि दोषी देखिने थिएँ। छोराले मलाई सदैव अपराधीको नजरले हेर्ने थियो। त्यही दोषबाट मलाई बचाउन उनले एक महिनाको शर्त राखेकी रहेछन्। मेरो र छोराको लागि यति ठुलो त्याग, उफ, म भने कहाँ अल्झिएँ कहाँ। अन्जु, आज तिमी हामीबीच छैनौ, तर तिम्रो सन्देश युगौँ युग हामीबीच रहिरहनेछ।